ओके, नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
ठिक ठिकै हेर्छु, धेरै त हेर्दिनँ।
बान्द्रे ए मुन्द्रे कि होइन, के भन्छ त्यो, के त्यो के भन्छ, कुन पो भन्ने लाग्थ्यो, यो त बिर्सेँ। माग्ने के।
तपाईँले कुनै लास्ट टाइम हेर्नुभएको कुनै एउटा नेपाली फिल्म?
लास्ट टाइम ए मेरो हजुर कुन थ्री हजुर।
मलाई हिरोइन त हिरो भनौँ न।
असम्भवको कुरा चाहिँ नगरौँ होला।
होइन, यदि राख्नुभयो भने के भन्नुहुन्छ?
अब हामी त उनीहरूको लायक छैन।
तपाईँले दुईजना नायिकाहरूको नाम भनिदिनुहोस्।
म प्रायः हेर्दै हेर्दै।
जर्नलिजम गरेर देशको विकास गर्नु छ, एकदम राम्रो, अनि डेभलप बनाउनु छ देशलाई।
खोइ कसको?
सबसे मन परेको कसको क्यारेक्टर?
सबैभन्दा राम्रो।
मलाई त त्यो जडाएको त्यो कोरे नामै आएन कि, सबै राम्रो छ।
सबै राम्रो।
ए
उहाँहरूलाई हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
हामी चाहिँ, म चाहिँ सलिरन बानियाको बिग फ्यान, कति धेरै धेरै मनपर्छ।
अनमोल केसीले तपाईँलाई विवाहको प्रस्ताव राख्नुभयो भने के भन्नुहुन्छ?
एकदमै खुसी हुन्छ।
अहिले त प्रायः त्यति हेरेको छैन है, तर हल्का युट्युबतिर हेर्दा चाहिँ मलाई ठिकै लाग्छ, राम्रै लाग्छ।
हिरोमा चाहिँ पहिला विराज भट्ट लाग्थ्यो, अहिले चाहिँ राजेश हमाल लाग्छ।
तिनजना मध्ये एकजना अनमोल केसी।
लास्ट टाइम छमाया छपक्कै हेऱ्यौ कि हेरेनौ?
हेरेन।
अब हेर्ने विचारमा छौ कि के छौ?
हेर्ने विचारमै छु।
तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर फ्राइडे कलिउड र म साथमा छु नवीन भट्टराई। फिल्मी सम्बन्धी रमाइलो रमाइलो कुरा गर्नका लागि आज हामी काठमाडौँको रत्नपार्कसम्म आइसकेका छौँ। यहाँ भएका प्रत्येक व्यक्तिसँग नेपाली फिल्म इन्डस्ट्रीसँग सम्बन्धित क्वेसनहरू गरेर उहाँहरूसँग रमाइलो रमाइलो कुराहरू गर्नेछौँ। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हजुर कहाँदेखि आउनुभएको हजुर?
हामी सेता ललितपुर चापागाउँदेखि हो।
दसैँ भर्खर सकेको छ होइन, कस्तो भयो तपाईँको दसैँ?
एकदमै रमाइलो भयो।
ओके, नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
त्यति धेरै त हेर्दिनँ, अलिअलि।
अलिअलि ओके, तपाईँले कुनै लास्ट टाइम हेर्नुभएको कुनै एउटा नेपाली फिल्म?
हजुर। लास्ट टाइम ए मेरो हजुर कुन थ्री हजुर।
ओके, तपाईँले नेपालमा होइन अहिलेसम्म दुईवटा फिल्म एकदम राम्रो राम्रो छान्नु पऱ्यो भने कुन कुन फिल्म छान्नुहुन्छ?
राम्रो राम्रो एउटा चाहिँ बबी हो, मलाई एकदमै अब हुन्छ नि हार्ट टचिङ भएको। अनि त्यसपछि अर्को के हो र है?
छमाया छपक्कै।
ओके, छमाया छपक्कै हेर्नुभयो?
हेरेँ मैले।
हेरिसक्नुभयो। त्यसमा सबैभन्दा राम्रो क्यारेक्टर कसको लाग्यो तपाईँलाई?
राम्रो क्यारेक्टर खोइ कसको?
सबसे मन परेको कसको क्यारेक्टर?
सबैभन्दा राम्रो।
मलाई त त्यो जडाएको त्यो कोरे नामै आएन कि, सबै राम्रो छ।
सबै राम्रो छ। जस्तै तिनजना नेपाली नायकहरूको नाम भनिदिनुहोस् न तपाईँले।
नायक अनमोल केसी, अनि त्यसपछि के हो प्रदीप खड्का, अनि त्यसपछि अर्को मनपर्ने पल शाह।
राम्रो राम्रो नायक भन्नुभयो होइन, तिनजना मध्ये एकजना छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
तिनजना मध्ये एकजना अनमोल केसी।
ओके, अनमोल केसीले तपाईँलाई विवाहको प्रस्ताव राख्नुभयो भने के भन्नुहुन्छ?
एकदमै खुसी हुन्छ।
खुसी हुनुहुन्छ?
हजुर।
ओके, अनमोल केसीले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ मेरो एकदमै हुन्छ नि, एकदम हुन्छ क्रस हो होइन। सो उहाँको चाहिँ प्रायः मुभीहरू चाहिँ जस्तै हलमा नभए पनि युट्युबमा भए पनि हेरिरहेको हुन्छु। हजुर, यस्तै अब राम्रै गर्दै जानुहोस्। अब त्यही हो।
तपाईँले दुईजना नायिकाहरूको नाम भनिदिनुहोस्।
म प्रायः हेर्दै हेर्दै कस्तो छ मलाई नामै आएन। स्वस्तिमा खड्का अनि पूजा शर्मा।
या तपाईँले अरू दुईजना नायिकाको नाम?
वर्षा राउत अनि थाहा नै भएन।
साम्राज्ञी।
साम्राज्ञी होइन।
साम्राज्ञी राज्यलक्ष्मी शाह। ओके, तपाईँहरूले होइन सबैभन्दा राम्रो लागेको क्यारेक्टर चाहिँ कसको जस्तो लाग्छ तपाईँले नेपाली फिल्ममा नायिकामा भन्नुपर्दा?
नायिकामा अहिले त प्रायः त्यति हेरेको छैन है, तर हल्का युट्युबतिर हेर्दा चाहिँ मलाई ठिकै लाग्छ, राम्रै लाग्छ।
पहिला तपाईँलाई
मलाई त सबैजना।
पुरानोहरूमा चाहिँ मन परेको मलाई करिश्मा मानन्धर र निरुताको चाहिँ एकदमै मन पर्यो।
एकदम है, तपाईँलाई कुन राम्रो लाग्छ?
सो मलाई अहिलेको चाहिँ लेटेस्ट,
लेटेस्ट पूजा शर्माको चाहिँ राम्रै हो, अलि उहाँले चाहिँ इन्टरभ्यूहरूमा बढी हात चलाउनुहुन्छ नि, त्यो चाहिँ अलि।
अहिलेको लेटेस्ट भन्नाले मलाई एकदमै मनपर्ने उहाँको नाम चाहिँ थाहा भएन मलाई होइन। कुन
पूजा शर्मा, स्वस्तिमा खड्का, वर्षा राउत।
वर्षा राउत, मलाई वर्षा राउत चाहिँ एकदमै क्युट लाग्छ। जस मुठी हुनु भए पनि होइन, क्युट हुनुहुन्छ क्या, उहाँ चाहिँ मनपर्छ त्यो।
तपाईँलाई कुन राम्रो लाग्छ?
मलाई सम्राज्ञी।
साम्राज्ञी लाग्छ। साम्राज्ञीको लास्ट टाइम गएको मारुनी फिल्म हेर्नुभयो?
हेर्न पाएको छैन, अब युट्युबमा हेर्ने।
हेर्नु भएको छैन। नेपाली फिल्मलाई माया गर्नु होला होइन, नेपाली फिल्महरू हेर्नु होला। तपाईँहरूले हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हजुरलाई पनि thank you.
भाइ कहाँदेखि आएको तिमी?
म चितवनदेखि
चितवनदेखि। यहाँ कहाँ बस्छौ?
यहाँ पागा, बल्खु पागा
बल्खुपाका। यहाँ घुम्न आएको छौ? को को आएको?
घुम्न बाहिरमा।
बाहिर तिमी है।
हजुर,
ओके, नेपाली फिल्महरू कतिको हेर्छौ तिमी?
नेपाली फिल्महरू हेरिरहेको छु।
हेरिरहेको छु। ओके, नेपाली फिल्ममा सबैभन्दा राम्रो हिरोइन को लाग्छ तिमीलाई?
मलाई हिरोइन त हिरो भनौँ न, हिरोमा चाहिँ पहिला विराज भट्ट लाग्थ्यो, अहिले चाहिँ राजेश हमाल लाग्छ।
हिरो भन हिरो।
अब हिरोइनी नयाँमा धीरज मगर,
नयाँ धीरज मगर राम्रो लाग्छ।
अनि हजुर हिरोइनीमा साम्राज्ञ आर्यल शाह,
अनि अरू कुनै हिरोइन?
अरू सञ्चिता लुइटेल।
ओके, तिमीले होइन तिमीलाई भविष्यमा के बन्न मन छ?
मलाई भविष्यमा जर्नलिजम लाग्यो।
जर्नलिजम बन्न मन छ।
हजुर,
जर्नलिजम गरेर के के गर्न मन छ तिमीलाई? गाली गर्छन् मान्छेले धेरै।
जर्नलिजम गरेर देशको विकास गर्नु छ, एकदम राम्रो, अनि डेभलप बनाउनु छ देशलाई।
धेरै राम्रो सोच है। लास्ट टाइम छमाया छपकै हेऱ्यौ कि हेरेनौ?
हेरेन,
हेरेन। अब हेर्ने विचारमा छौ कि के छौ?
हेर्ने विचारमै छु।
विचारमा छौ होइन। नेपाली फिल्महरूलाई हेर्ने गर्नु होला है, धेरै हेर्ने गर्नु होला, माया गर्नु होला। हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
कहाँदेखि आउनुभयो तपाईँहरू?
म चाहिँ चौतारादेखि। ऊ चाहिँ
म चाहिँ चुचेपातीदेखि।
चाबेलको चिज।
हजुर।
को को आउनु भएको छ?
ए हामी साथी यति हो।
साथीहरूसँग आउनुभएको। ओके, दसैँ भर्खर सकिरहेको छ, कस्तो मनाउनु भयो?
एकदम रमाइलो।
एकदम रमाइलो भयो।
हजुर।
गाउँघरतिर जानु भएन?
गएर आएर।
हजुर। कता हो तपाईँहरूको घरहरू चाहिँ?
हाम्रो पूर्व पर्छ, भोजपुर।
पूर्व कुन ठाउँ? हजुर। ओके, नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
ठिक ठिकै हेर्छु, धेरै त हेर्दिनँ।
हजुर, तपाईँ धेरै हेर्नुहुन्छ।
म त धेरै हेर्छु। हजुर।
तपाईँले कुनै लास्ट टाइम हेर्नुभएको एउटा फिल्म
मैले अहिले यो छमाया छपक्कै चलिरहेछ, मैले त्यो भर्खरै 25 गते हेरेर आएको।
कस्तो लाग्यो तपाईँलाई छमाया छपकै?
एकदम रमाइलो, राम्रो।
राम्रो। त्यसमध्ये सबैभन्दा बढी हँसाउने को लाग्यो?
बान्द्रे ए मुन्द्रे कि होइन, के भन्छ त्यो, के
मुन्द्रे। मुन्द्रे, बान्द्रे,
त्यो के भन्छ कुन पो भन्ने लाग्थ्यो, अहिले त बिर्सेँ। माग्ने के?
माग्ने बुढा।
हजुर, माग्ने बुढा।
ओके, नेपाली फिल्मको नायकहरूमध्ये होइन चारजना नायकहरूको नाम भनिदिनुहोस् न। दुईजना।
भन्नु।
दुईजना, पल्सा अनि सलिनमान बानिया।
अनि अनमोल अनि
प्रदीप खड्का।
तपाईँले एकजना रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
म त सलिनमान बानिया।
तपाईँले?
मैले पल।
पल्सालाई। ओके, तपाईँलाई सलिनमान बानियाले र तपाईँलाई पल्साले विवाहको प्रस्ताव राख्नुभयो भने के भन्नुहुन्छ?
असम्भवको कुरा चाहिँ नगरौँ होला।
होइन, यदि राख्नुभयो भने के भन्नुहुन्छ?
अब हामी त उनीहरूको लायक छैन है।
होइन, आफूले आफूलाई त्यस्तो नसम्झिनुहोस्, भन्नुभयो भने के भन्नुहुन्छ?
यस्तो होला त है।
ओके भन्नुहुन्छ? ओके, हाम्रो च्यानल हेरिराख्नु भएको छ भने के सन्देश भन्नु चाहनुहुन्छ उहाँहरूलाई?
यो च्यानलमा चाहिँ
सलिनमान बानियाले र तपाईँको पल्सा।
ए
उहाँहरूलाई हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
हामी चाहिँ, म चाहिँ सलिनमान बानियाको बिग फ्यान, कति धेरै धेरै मनपर्छ। अनि यति के भन्न आउँदैन।
मलाई नि लास्टै मनपर्छ पल्सा।
पल्सा है। हस्, हामीलाई यति धेरै समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै त के है, तपाईँहरूलाई चाहिँ
समय दिनुभयो नि त हामीलाई। Thank you.